ल यो त पहिलो खोपलाई ऐना वितरण गरिन्छ। हाँ ल, सरसफाइको ऐना यो चाहिँ सबै देख्ने ठाउँमा टक्क भित्र बाहिर जानु मिल्छ देखिने ठाउँमा राखे।
महिलालाई दिइरहेको
ल पूजा नायकज्यूलाई यो लिइदिनु हुन हार्दिक अनुरोध गरेर वितरण गर्नु हुन हाम्रा प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दै ल सबैजना ताले पिट्टे बिल्लो हेर्दा के गर्दा।
ल धन्यवाद, राम्रोसँग यसमा हेरेर खोप लगाउने।
ल यसो उता पनि हेर्ने सबैजना।
ल हवस्।
ल
हामी
ल पूजा नायकको बारेमा थोरै भन्न चाहनु है। पूजा नायक मैनगर थियो, गर्भवतीलाई रहेछन् है। गर्भवतीको बेलालाई उनले मलाई सम्पर्क गरिरहेको थियो मेसेन्जर मार्फत, कसिया सिने भनेर, सिने तरिका के हो भनेर सम्पर्क गरिरहेको थियो। अनि त्यसपछि 31 हप्तामा बच्चा उल्टो थियो कि होइन, उहाँलाई अलिकति टेन्सन लिएर भएछ, बिपी बढिदियो, उहाँलाई झन् टेन्सन भएछ। अनि त्यही बेलालाई उहाँले सम्पर्क गरिरहेको थियो, बच्चा कब सुल्टो हुने चिन्ता हुन्न छ, बिपी बढ्दैछ भनेर
ए एक दिन कुरा गरे।
यिनले सम्पर्क गरिरहेको थियो। हामीले त मेसेन्जर मार्फत कुरा गऱ्यौँ, भिडियो बनाइबरले दियौँ, अन्य आमालाई हुन सक्नुहुन्छ आउनुभरे। त्यही पछि बच्चा त सुल्टो फर्किया रहेछ, तर बिपी चाहिँ अझ बढेको रहेछ। अनि त्यही बेलालाई बिपी के अरे औषधि खाइबरलाई 140 बाई कति हो, 140 बाई 100 त्यति औषधि खाइबरलाई कि त्यति बढेछ यिनीहरू बिपी,
कहिले 140/90 कहिले
कहिले 100 कहिले 90 कहिले। अनि त्यही बेला चाहिँ डक्टरले उनलाई के भनेको रहेछ, डेलिभरी हुन्जेलसम्म यहीँ हस्पिटलमा भर्ना भयो भनेको रहेछ होइन। त्यही बेलालाई यिनले उनलाई सम्पर्क गरेर यसो यसो भण्डारियन सिस्टर के गर्दा भनेर गरिरहेको थियो।
तनाव भयो कि 2 महिना झन्।
अब खासमा त अब तसो अवस्थामा चाहिँ के हुन्छ, आमालाई खतरा हुन्छ, बच्चालाई खतरा हुन्छ देखि अचानकै हुन्छ।
यसले खाना उल्टो हुने बच्चा हुने टाइममा हो, लास्ट 9 महिनामा फर्कन्छ।
तसो टाइममा अलिकति झट्ट डेलिभरी गर्नुपर्ने अवस्थालाई आउँछ क्या, बिपी बढेको छ भने लास्ट उसमा बिपिआईको कारणले अरू धेरै समस्याहरूलाई लिएर आउँछ, जोखिमहरू बिपी सँगसँगै प्रिक्लाम्सिया इक्लाम्सियादेखि लिएर बच्चाको मुटुदेखि लिएर किडनी फेल हुने जसो अङ्गभङ्ग त्यो फेल हुने समस्यालाई लिएर आउँछ। अब तपाईँ उहाँले अब्जर्भ गर्दै लेखा यदि जरुरत पऱ्यो उनले तुरुन्तै झट्ट होला झट्ट डेलिभरी गर्नु पर्ने हुन्छ देखि, तपाईँ अब्जर्भ गरेर तुरुन्तै अपरेसनलाई गरेर बच्चा झट्ट डेलिभरी गर्दै लेखा उनले नजरमा राखाइ लेखा उनले हस्पिटलकी लेखा भर्नाको लेखा भन्यो। उनले सम्पर्क गरिरहेको थियो इसो भण्डारियन सिस्टर, घरबाटै इसो भण्डारियन सिस्टर पखाइ हेर्दौँ 1-2 दिन भण्डारियन सिस्टर, उहाँबाटै इसो भण्डारियन सिस्टर के गरौँ सिस्टर भन्ने यिनले चाहिँ बेला बेला सल्लाह लिइरहेको थियो।
सल्लाह लिने भएपछि
तर मैले यिनलाई हस्पिटल कि लेखाइ भर्ना हुने लेखा भनेको थिएँ।
सल्लाह लिनु राम्रो हो, थाहा भएको मान्छेलाई।
तर यिनीहरू अब कि भाग्यले होला है, नर्मल तरिकाले नेचुरल तरिकाले आफै छिटो डेलिभरी भयो कि समय छिटो डेलिभरी आफै भयो। अनि आमालाई सुरक्षित बच्चालाई सुरक्षित छन्। र अहिले यिन यहाँ आइरहन् महेन्द्रनगरभट्टि हाम्रा यहाँ स्थानमा आइरहन्, के कारणले आइरहन् भने उहाँ चाहिँ उहाँ चिसो बढी छ कि महेन्द्रनगर चिसो बढी छ, आफूलाई चिसो लाग्यो बच्चालाई चिसो लाग्यो निमोनियादेखि लिएर अन्य समस्या हुन सक्ने। अब दुधै खुवाउनु मिन्जालाई आफ्नो शरीरको चिसो बच्चालाई सध्य भयो, कपडा धुनु पर्यो, अन्य काम गर्दै पर्यो होइन। अनि त्यही हिसाबले पहाडमा अलिकति घाम त पडन्छ भन्नु पऱ्यो, खासमा आफ्नो बच्चाको सुरक्षाको लेखा चिसोबाट बचाउने निमोनियाबाट बचाउने लेखा उन यहाँ आइहान्। आउन पहिले नै यिनले मलाई सम्पर्क गर्यो, यहाँ खोप छ त के गरौँ, यहाँ खोप लगाइभरि आउँ कि नआउँ, आजै खोप छ तँ लगाइदिने हो कि नै भन्ने कुरालाई गर्यो, बाटोमा अप्ठ्यारो हुने हो कि भनेर मनमा ठिक छ यहाँ खोप लगाइदिउँ ल आशा भन्यो। र आउने बेलालाई हामीले बच्चालाई कसैले लिएर आउने, गाडीमा चिसो छ, नयाँ बच्चा छ, कसैले लिएर आउने आफ्नो छातीमा चाहिँ टाँसबरे लिएर आया भनेर भन्यो। उसै तरिकाले यहाँ पुगे। यिनलाई चाहिँ धेरै राम्रो काम कि आफ्नो जीवनको बारेमा यिनले सजग छन्, यिनले बेला बेला काउन्सिलिङ लिइराखेको छ, न परिवारको भनेको सुने न अरूले भनेको होइन, सही जानकारी त लिउँ न ज्ञान त लिउँ भन्ने उद्देश्यले यिनले आफ्नो गर्भ अवस्थाभरि यिन मेरा सम्पर्कमा थिए। एक आमा बन्ने यात्रामा चाहिँ एकदम सुरक्षित कदमलाई हो, राम्रो कदमलाई हो। आफू बेला बेला कसै स्वास्थ्य कर्मीको निगरानीमा छौ, परामर्शमा छौ, अब ज्ञान लिन छ र आफ्नो जीवनलाई चाहिँ राम्रो बनाउन छौ, सुरक्षित राख्खा छौ, प्लस आफ्नो बच्चाको जीवनलाई सुरक्षित राख्खा छौ भन्ने यो आमा बन्ने एउटा यात्रामा चाहिँ सबै राम्रो सुरक्षित कदम हो।